साथीहरू, आजको यस विशेष भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियो अन्तर्गत रहेर आज हामी बिजी अकाउन्टिङ सफ्टवेयरमा पर्चेज गरिसकेपछि हामीले पेमेन्ट कसरी गर्ने भन्ने कुराहरू छ, त्यो हामी बिजीमा गएर सिक्नेछौँ। बिजीमा अब हामीले पेमेन्ट गर्न सिक्नेछौँ। सेल्स पर्चेज त गऱ्यौँ तर पेमेन्ट रिसिभ गर्न आएन भने त्यसको लागि हामीले एउटा सर्वप्रथम त पहिला हामी एउटा कम्पनी खोल्छौँ। एउटा कम्पनी क्रिएट गर्छु म। एउटा कम्पनी क्रिएट गर्छु, एसएस भन्ने कम्पनी क्रिएट गर्छु। यहाँनिर डिटेल राख्छु कम्पनीको। कम्पनीको डिटेल राख्छु, एड्रेस राख्छु म धनगढी एड्रेस राख्छु म। यसलाई यहाँदेखि सेभ गरिदिन्छु है त। यसलाई सेभ गरिदिएँ, सेभ हुँदैछ। सेभ गर्दाखेरि चाहिँ अब हामीले पहिला त हामीले पर्चेस गर्नुपर्ने हुन्छ, सामानलाई किन्नुपर्ने हुन्छ, त्यो पनि उधारोमा किन्नुपर्ने हुन्छ पहिला त। अब मैले पासवर्ड राखेँ मैले, यसलाई स्किप गरिदिएँ है त। अब हामीले सिधै ट्रान्जेक्सनमा गएर पर्चेस गर्छौँ। सिधै पहिला एक नम्बर त पर्चेस गर्नु पर्यो, सामान किन्नु पर्यो। त्योभन्दा पछि बल्ल हामीले उधारोमा किनेको सामानको पैसा तिर्नु पर्यो। तिर्ने बेला हामीले पेमेन्ट गर्नुपर्छ है त। पेमेन्ट गर्नुपर्ने भएका हुनाले हामीले आज विशेष गरी पेमेन्ट भन्ने अप्सन, यो अप्सन सिक्नेछौँ है त। अब म पहिला त पर्चेस गर्छु है त। पर्चेस एक गते नै पर्चेस गरेँ मैले, बिल नम्बर राखेँ 12 बिल नम्बर राखेँ, भ्याट लगाइदिन्छु, भ्याट 13% लगाइदिन्छु। पार्टी छैन, पार्टी मैले बिजीले नै किनेँ है त। बिजी इन्फिस बिजीलाई नै किन्छु म। यहाँदेखि यसको बिजीको पनि ब्यालेन्स पनि छैन, त्यस कारण हिसाब माइनसमा आउँछ। अब म आइटम क्रिएट गर्छु, F3 गरेर म एउटा पेन भन्ने आइटम क्रिएट गर्छु। ग्रुप जर्नलमा राखेँ है त, युनिट दर्जनमा राखेँ, F2 गरेर सेभ गरिदिएँ। अब पेन 100 हजारवटा किनेँ, 1000 दर्जन किनेँ मैले, दर्जनको 150 गरेर एउटा हिसाब गरिदिन्छु, भ्याट लगाइदिन्छु यसको, भ्याट 13% राखिदिएँ है त। अब हामीले ट्याब गरेर यसलाई सेभ गर्छौँ। अब F2 गएर सेभ गर्छौँ त। अब हामी स्किप गरेर हामी यसको बिजीको लेजर हेर्छौँ है त। अल्ट एल गरेर बिजीको लेजर हेर्छौँ है त। बिजीको लेजर हेर्छौँ। बिजीको लेजरमा के देखाइरहेछ भनेपछि क्रेडिटमा 1,69,500 रुपियाँ हामीले उधारोमा सामान किनेका छौँ। प्यान जुन सामान छ त्यो प्यान हामीले उधारोमा किनेका छौँ। हामीले त्यसको हामीले उधारोमा किनेको हुनाले अब हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ है त। पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नलाई पनि हामी ट्रान्जेक्सन अप्सनमा गएर यहाँनिर छ पेमेन्ट अप्सन छ, यसलाई एड गरिदिने। अब यहाँनिर भाउचर राख्छु म, कति गते डेट म त्यही डेटमै राखिदिन्छु। भाउचर डिटेलमा भाउचर सिरिज कन्फिगरेसन भन्छ, यसलाई ओपन गरेर यहाँनिर भाउचर नम्बरिङ छ, यहाँनिर नो रिक्वायर्ड भन्ने अप्सन छ, यसलाई अटोमेटिक गर्नुपर्छ। अनि इयरली नो रिक्वायर्ड भन्छ, नो रिक्वायर्ड नै राखिदिने। ओके गरेपछि यहाँनिर एस गरिदिने है त। अब हाम्रो नम्बर पनि आउँछ, भाउचर पेमेन्ट नम्बर पनि आउँछ, एक गते एक भाउचर नम्बर 1 आयो है त। अब हामीले यहाँनिर डेप्टरमा बिजी कति हामीले सबै पैसा तिरौँ, 1695500 है त। यति पैसा हामीले तिर्नुपर्ने छ बिजीले। अब हामीले यहाँनिर क्यास यति पैसा क्यासमा तिर्छौँ अथवा ब्याङ्कमा, म थोरै पैसा क्यासमा बेच्छु किन्छु। यहाँनिर म 1 लाख रुपियाँ क्यास र अब हामी यहाँनिर थोरै ब्याङ्कमा एनसिसी बिएएन ब्याङ्कमा यसको ब्याङ्क अकाउन्ट हुन्छ, ग्रुप ब्याङ्क अकाउन्ट राखिदिन्छु। F2 गरेर सेभ गरिदिन्छु यसलाई। अब यहाँनिर ब्याङ्क 65,69,500 हामी एनसिसी ब्याङ्कको चेकबाट दिन्छौँ पैसा। 1 लाख रुपियाँ चाहिँ हामीले क्यास दियौँ है त। अब हामीले यसलाई पछाडि न्यारेसन लेख्नु, सर्ट न्यारेसन लेख्नु पायो। हामीले ब्याङ्क, म चाहिँ ब्याङ्क लेखिदिन्छु, ब्याङ्कबाट लेखिदिन्छु। यहाँनिर सिएएसएच क्यास। अब यहाँनिर लङ न्यारेसन पनि लेख्न पायो र म यत्तिकै सेभ गरिदिन्छु, F2 गएर सेभ गरिदिन्छु। अब यहाँनिर हाम्रो सेभ भयो। अब हामी बिजीको लेजर हेर्दाखेरि अल्ट एल गरेर लेजर हेर्दाखेरि हामीले यहाँ डेट हेर्नुपर्ने हुन्छ एक नम्बरमा। अब हामीले यसलाई सेभ एस गरेपछि अब यहाँनिर हामीले तिर्नुपर्ने पैसा छैन। यहाँनिर आयो नि cash narration, short narration cash debtor balance, यहाँ हिसाब बराबर आयो, क्लोजिङ ब्यालेन्स जिरो भयो। अब हामीले तिर्नुपर्ने छैन। यसै गरी हामीले पेमेन्ट गर्न पनि सिक्यौँ र पर्चेस गरेको सामान किनेको सामानलाई पेमेन्ट गर्न पनि सिक्यौँ। आजको यस भिडियोलाई सबैले हेरिदिनु होला र प्रतिक्रिया पनि दिनु होला भन्दै यो भिडियोबाट हामी बिदा हुन्छौँ। धन्यवाद।